अन्तरिम सरकार प्रमुख सुशीला कार्की नेतृत्वको मन्त्रिपरिषद विस्तार प्रक्रियामा बारम्बार प्रश्न उठ्ने गर्छन्। चुनाव गराउने मुख्य जिम्मेवारी लिएको यो सरकारले 1.5 महिनाको अवधिमा मन्त्री छनौटमा दुई पटकसम्म लज्जा बेहोर्नु परेको छ। पहिलो घटना डाक्टर सङ्गीता मिश्रसँग जोडिएको थियो। गत असोज 5 गते राष्ट्रपति कार्यालय शीतल निवासमा डाक्टर सङ्गीता मिश्रलाई स्वास्थ्य मन्त्रीमा सिफारिस गरिएको पत्र पुग्यो। मिश्रा विरुद्ध स्वास्थ्य उपकरण खरिदमा अनियमितता गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा विचाराधीन थियो। अख्तियारमा उनको मुद्दा बारेको खबर सञ्चार माध्यममा छ्यापछ्याप्ती भएपछि पछिल्लो दिन अर्थात् असोज 6 गते उनको नाम मन्त्रीको सूचीबाट हटाइयो। दोस्रो पटक 9 कार्तिकमा खगेन्द्र सुनारलाई श्रम मन्त्री बनाउने तयारी सरकारले गर्यो। तर सुनारमाथि आपराधिक उजुरी र अदालतको मानहानिका खबरहरू सार्वजनिक भए। त्यसपछि सुनारको नियुक्ति पनि रोकियो। यी घटनाहरूले सरकार सामु मन्त्रीको नाम कसले सिफारिस गर्छ र सिफारिस गरिएका पात्रहरूको पृष्ठभूमि परीक्षण कसरी र किन भएन भन्ने ठूलो प्रश्न उठेको छ। सरकार प्रमुख कार्कीले मन्त्रिपरिषद सदस्यको छनौट विभिन्न साथीभाइहरूसँगको परामर्शबाट हुने बताए पनि ती परामर्शदाता को हुन् भनेर सार्वजनिक भने गरेकी छैनन्। उता जेनजी प्रतिनिधिहरूले मन्त्रिपरिषद विस्तारमा आफूहरूको कतै हस्तक्षेप नभएको दाबी गरे पनि विवादित नाम आएपछि नियुक्ति रोक्न सजग भने गराएको स्वीकारेका छन्। यसले कार्कीमाथि विभिन्न समूहको दबाव रहेको स्पष्ट हुन्छ। पर्यवेक्षकहरू केदार भक्त माथेमा र विद्याधर मल्लिकले प्रहरी गुप्तचर निकाय र अख्तियार जस्ता संयन्त्रबाट निष्कलङ्क व्यक्तिको पृष्ठभूमि परीक्षण गर्न सकिने भए पनि त्यसो नगरिँदा सरकारले आलोचना र लज्जा बेहोर्न परेको औल्याएका छन्। यति मात्र होइन, मन्त्रीको योग्यता र विज्ञताभन्दा दबाव हाबी भएको देखिने अर्को घटनाक्रम पनि चर्चामा छ। कुलमान घिसिङलाई मन्त्री नबनाएको भए मन्त्रीमण्डल नै नबन्ने अवस्था रहेको भनी कार्कीले सार्वजनिक गरेकी थिइन्। यस्तै सम्पदा अभियन्ता गणपति लाल श्रेष्ठले आफ्नो विज्ञता अनुरूप पर्यटन मन्त्रालय माग गरे पनि अन्तिममा उनलाई भूमि व्यवस्था मन्त्रालयको जिम्मेवारी तोकिएको थियो। जिम्मेवारी फेरिएकोमा असन्तुष्टि जनाउँदै मन्त्री बन्न अस्वीकार गरेका श्रेष्ठले आफूलाई मन्त्री हुन नदिन ठुलै शक्ति लागेको भनेर गृहमन्त्रीले भनेको दावी पनि गरेका छन्। यो अन्तरिम सरकारले फागुन 21 मा चुनाव गराउनु पर्ने महत्त्वपूर्ण जिम्मेवारी बोकेको छ र मन्त्री परिषदलाई पूर्णता दिन अझै एकजना सदस्य नियुक्त गर्न बाँकी छ। तर मन्त्री छान्ने सरकारको प्रक्रिया भने बारम्बार विवादमा पर्दै आएको छ।